हामीलाई थाहा छ कि सरकारी अर्थात् गैर सरकारी कुनै पनि संस्था भए पनि हामीले जति बेला जागिरको लागि आवेदन दिन्छौँ त्यति बेला चाहिँ जब एप्लिकेसन लेटरको आवश्यकता पर्दछ। त्यो कसरी लेख्ने भनेर तपाईलाई आजको यस भिडियोमा पुरा जानकारी दिनेछु। यदि साथीहरू निवेदन कसरी लेख्ने भन्ने कुरा जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनुहोला। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा पनि अन गरिदिनु होला, जसले गर्दा आगामी समयमा यस्तै भिडियोहरू मिस हुनेछन्। नमस्कार, म हुँ गोविन्द श्रेष्ठ, युट्युब च्यानलमा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। लौ त साथीहरू, अब टपिक सुरु गरौँ। सर्वप्रथम साथीहरू तपाईले एउटा कालो पेन र A4 size paper लिनुहोला र यसरी तपाईले A4 size पेपरमा अब माथि टपबाट लगभग 1 इन्च जति तपाईले टपबाट फोल्ड गरिदिनु होला। यसरी माथिबाट टपबाट 1 इन्च र फेरि लेफ्टपट्टिबाट पनि 1 इन्च जति यसरी तपाईहरूले फोल्ड गरिदिनु होला। यसरी तपाईले फोल्ड गर्दाखेरि तपाईलाई लेख्न सहज र ह्यान्डराइटिङ पनि सिधा हुने गर्दछ। टपबाट फेरि तपाईहरूले लगभग 5 सेन्टी जति छोडिदिनु होला, जहाँ तपाईले मिति लेख्न सक्नुहुन्छ त्यो माथि टपबाट। अब तपाईले A4 size पेपरको दायाँपट्टिबाट मिति लेख्नुहोला। मिति 2081 साल जेठ 4 गते। र यसरी दायाँपट्टिबाट मिति लेखिसकेपछि अब बायाँपट्टिबाट तपाईले कार्यालय प्रमुखलाई उद्धृत गर्नुपर्ने हुन्छ, सम्बोधन गर्नुपर्ने हुन्छ। श्रीमान कार्यालय प्रमुख ज्यू। यसरी कार्यालय प्रमुखलाई सम्बोधन गरिसकेपछि अब कुन कार्यालयलाई तपाईले लेख्ने हो त्यो कार्यालयको नाम पनि लेख्नुहोला। मास्के ट्रेडर्स एन्ड सप्लायर्स। साथीहरू, अब तपाईले यो कार्यालय चाहिँ कुन स्थानमा रहेको छ, कुन ठाउँमा रहेको छ त्यो एड्रेसको नाम पनि उल्लेख गर्नुपर्ने हुन्छ। रामधुनी नगरपालिका वडा नम्बर 4 सुनसरी। र साथीहरू यसरी तपाईले यो लेखिसकेपछि अब त्यसको ठिक मुनि यो मार्जिन लाइन छोडेको आधा इन्च जति छोडेर तपाईले फेरि विषय यहाँ लेख्नुपर्ने हुन्छ। विषय कम्प्युटर अपरेटर पदमा दरखास्त दिने सम्बन्धमा। यसरी तपाईहरुले यो विषय उल्लेख गरिसकेपछि अब तपाईहरुले सिधै अब पत्र के को बारेमा लेखेको त्यो चाहिँ अब तपाईहरुले सुरु गर्नुपर्ने हुन्छ।
साथीहरू, तपाईले अब सिधै तल आएर निवेदक लेख्नुहोला। निवेदक को हो, कसले निवेदन लेखेको उसको नाम पनि यहाँ लेख्नुहोला। अहिले म यहाँ लेख्दैछु, मानौँ युनिम मास्के। त्यस पछाडि एड्रेस लेख्नुहोला, रामधुनी 4 सुनसरी। यसरी तपाईँले यो एड्रेस लेखिसकेपछि अब तपाईँले यो निवेदकको नाम र एड्रेस लेखिसकेपछि अब यो साइडपट्टि तपाईँले साइन पनि गरिदिनु होला। यसरी तपाईँले यो साइन गरिसकेपछि तपाईँले सिधै यो चाहिँ अब कार्यालयमा लगेर पेस गर्न सक्नुहुनेछ। साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने एक लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।